यस्तो दामी महादेव भनेर नाचेको सेकेन्डभरि।
अनि नमस्ते, welcome back to my channel new day new ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै आरामै छु साथीहरू। आजको न्यू डे न्यू ब्लगको सुरुवात मैले गरिसकेको छु र आज चाहिँ भदौ 2 गते साथीहरू, हामी चाहिँ जानुपर्ने पथरी। पथरीमा चाहिँ आज विशेष कार्यक्रम छ र हाम्रो चाहिँ साधारण सभा पनि छ। मेचीको साधारण सभा 2 गते। आज चाहिँ दुईजनाको चाहिँ एकदमै कम्बिनेसन मिलेको छ र एकैसाथ भएको छ। आज खुसी छु, ह्याप्पी छु भन्न चाहन्छु साथीहरू। र अब चाहिँ हामीहरू चाहिँ दिदी हामीलाई चाहिँ दिदीलाई चाहिँ लुगा लगाइदिनु भन्दै हुनुहुन्छ। अनि अब चाहिँ म चाहिँ लुगा लगाइदिनु पर्ने हुन्छ दिदीलाई, अनि म पनि लुगा लाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ भेट्ने छु अहिले एकछिनमा। बहिनीको घरमा मेकअप गर्न, हल्का फुल्का मेकअप गर्न, त्यस्तो खासै मेकअप चाहिँ होइन। हामी चाहिँ पार्लरमा चाहिँ आज नगर्ने, तिजको दिन मात्रै 10 गते मात्रै गर्ने। अनि आज चाहिँ बहिनीले मजाले नै गरिदिन्छ नि त मेकअपहरू, अनि त्यही भएर म चाहिँ बहिनीको घर जाँदैछु। अब चाहिँ नर्सरी नर्सरी भएर एक्लै छु। अनि दिदीले पर्ख पर्ख मलाई साडी लगाइदेऊ न भन्दै थियो। अब म चाहिँ पहिले आफै मेकअप गर्छु पहिले, अनि मात्रै दिदीलाई साडी लगाइदिन्छु साथीहरू। अब यहाँबाट जानुपर्ने हुन्छ। यहीँ नजिकै छ साथीहरू, अब आइपुग्नु आँट्यो। यहाँ हेर्नु त, धान खेती नै खेती छ, कस्तो राम्रो बाँसघारी बाँसघारी छ। उफ, कस्तो गर्मी भएको आज चाहिँ, फेरि भगवान्ले पनि साथ नदिएको साथीहरू। त्यही भएको कारण यहाँ चाहिँ बाट हिँड्नु चाहिँ सजिलो हुन्छ। अनि खाना पनि खाएको छुइनँ मैले चाहिँ, खानाहरू पनि उतै दिन्छ नि त। अनि भरे यहाँबाट खायो भने चाहिँ उता फेरि कसले खाने होइन। अब चाहिँ म बहिनीको घरमा जान्छु, त्यहाँ भेट्छु है तपाईँहरूलाई। अब चाहिँ हेर्दै गर्नु होला साथीहरू, हिलै हिलो रहेछ यहाँ चाहिँ बाटो पनि पुरै। यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू, यहाँ हेर्नु न, पुरै हिलो हिलो छ। अनि मैले चाहिँ फेरि यस्तो जुत्ता लगाएको छु नि त। साथीहरू, यहाँ घरमा आइसकेँ, मान्छे नै छैन। यहाँ सामानहरू चाहिँ यत्तिकै फिजाइराखेको छ, हेर्नु न, उसको सामानहरू, कानफुलीहरू, के केहरू सबै फिजाइराखेको छ। तर मान्छे भने चाहिँ कहाँ गयो गयो छैन। अब मलाई मेकअप कसले गराइन्छ, मलाई टेन्सन पो भइसक्यो साथीहरू। यहीँ छ, यहीँ छ सामानहरू चाहिँ, तर कहीँ गएको छैन होला, टाढा चाहिँ आउँछ होला जस्तो लाग्यो मलाई चाहिँ। अब एकछिन वेट गर्छु, छैन भने चाहिँ फेरि म आफै मेकअप सेकअप गरेर म चाहिँ जान्छु साथीहरू, हेर्दै गर्नु होला है।
एकैचोटि सम्मान हस्तान्तरण गर्ने भन्ने सल्लाह भयो। यसै गरी विविध बिष्ट, पथरी शनिश्चरे 9, बाल बचतमा उत्कृष्ट विविध बिष्टज्यूलाई पनि म अगाडि सम्मान ग्रहणका लागि आमन्त्रण गर्दछु। यसै गरी अनिल कुमार निरौला, उर्लाबारी 7, नियमित बचतमा उत्कृष्ट हुनुहुन्छ, उहाँलाई पनि म सम्मान ग्रहणका लागि अनुरोध गर्दछु। दीपक बिष्ट, पथरी शनिश्चरे 10, कारोबारमा उत्कृष्ट। यसै गरी रिमा देवी भण्डारी, पथरी शनिश्चरे 10, कारोबारमा उत्कृष्ट। यसै गरी सागर थापा, पथरी शनिश्चरे 10, कारोबारमा उत्कृष्ट। यसै गरी आस्था खड्का, पथरी शनिश्चरे 9, विद्यालय उत्कृष्ट, सीता आदर्श आधारभूत विद्यालयकी छात्रा।
मेचीको संस्था सकियो। एकचोटि गरौँ न हौ भिडियो। के भनेको? ल साथीहरू, अब चाहिँ फाइनली मेची संस्थाको कार्यक्रम नसकी हिँडेको हामी चाहिँ अब तिज कार्यक्रम मनाउनुलाई। साथीहरू, तपाईँ चाहिँ त्यहाँ बसेको? अब चाहिँ हामी जान्छौँ यहाँबाट दाजुको गाडीमा चढेर सरर। फाइनली साथीहरू, अब चाहिँ हामी जाँदैछौँ तिज कार्यक्रम मनाउनुलाई। बुढाहरूलाई चाहिँ त्यही छोड्दै, बुढा र छोरालाई। अब चाहिँ हामी मनाउनु जाँदैछौँ फाइनली तिज। यता मोटी दिदीलाई भेटेँ मैले चाहिँ ठिक्कै, हाम्रो दिदीलाई, अनि सँगै साथी पनि भयो, मजा भयो होइन दिदी? अब हामी जाने नाच्नुलाई, तिज कार्यक्रम मनाउनुलाई साथीहरू। अब चाहिँ अहिले भेट्नुपर्ने हुन्छ। यहाँ चाहिँ पथरी, अनि पथरी मेची सहकारीमा चाहिँ आज हामीहरूको कार्यक्रम थियो साथीहरू। र आज चाहिँ फेरि रत्नचोकमा चाहिँ हाम्रो ठुलो कार्यक्रम हुँदैछ साथीहरू। अब त्यहाँ भेट्नुपर्छ अहिले एकछिनमा है। यहाँ हेर्नु कस्तो राम्रो छ हाम्रो यो चाहिँ पथरी बजार, ठुलो हाम्रो मेन पथरी बजार, किर्तिपुरको ठुलो बजार भनेको यो चाहिँ किर्तिपुर पथरी बजार हो साथीहरू। फाइनली हेर्नुहोस् कस्तो दामी छ नेपाल, नेपालको घरहरू। अनि साथीहरू, हामी चाहिँ एकदमै नाच्यौँ होइन। मलाई त खासै नाच्नु पनि आउँदैन, त्यो पनि अब यसो ग्रुपमा यसो हल्लिदिउँ न भनेर नाचेँ, एकदमै रमाइलो भयो। तर गर्मी एकदमै धेरै थियो। अनि यहाँ चाहिँ मही खानेलाई मही, पानी सानी सबै व्यवस्थाहरू थियो, राम्रोसँगले गरियो, एकदमै सोचेभन्दा धेरै राम्रो भयो है। मलाई चाहिँ खासै नाच्नु आउँदैन, गर्मीले फेरि स्याँ स्याँ र फ्याँ फ्याँ भयो।
त्यहाँबाट अनि हामी एकदमै रमाइलो गऱ्यौँ, नाच्यौँ। अनि यहाँ चाहिँ प्राइजहरू पनि दियो फर्स्ट, सेकेन्ड, थर्डलाई। अब हामीले त के पाउनु र।
तर मैले के महसुस गरेको छु आज कार्यक्रमको स्थल चाहिँ अलिक
हेलो, हेलो। हेलो बेबी, दर खानुभयो? मिठो लाग्यो? कति खानुभयो? एक थाल। मैले मात्रै खाइनँ। हेलो दिदी, दिदी, कति दर खानुभयो? त्यति मात्रै? तपाईँले कति खानुभयो? हजुर। अघायो नि दरले, भने जस्तो भयो नि।
त्यसै भन्दै हाम्रो कार्यक्रम सम्पूर्णलाई
लगभग हाम्रो अब चिसो आउँदैछ, हामी चिसो खानु जाँदैछौँ। अनि हामी घर जाँदैछौँ साथीहरू। अनि यहाँ भाषण हुँदैछ। यहाँ तिमीहरू चाहिँ किन आउन त? आउन कान्छीहरू, यति राम्रो राम्रो भएर। हाम्रो यहाँ चिसो आइसकेको छ, चिसो खानु आँटेको अब। बाँड बाबा, तिमी नै बाँड न। उसलाई चाहिँ टेन्सन भइरहेको छ, गाली खान्छ भनेर।
कस्तो हो यो भाइ त।
ठोल्लो भइसक्यो।
म त आधा मासु।
नैना दाइलाई कि म को हो भनेको कि मम्मी अरे।
ताली!
म त एकछिन नचाहेको भयो नि, तपाईँले पाउनु कोही जान्थ्यो नि त घर। अनि तपाईँले पाएर
होइन हौ, भाइरललाई नै भाइरललाई दिनुपर्छ फेरि। ल साथीहरू, फाइनली हाम्रो चिसो आइसकेको छ। अब सबैजनाले चिसो खाँदै हुनुहुन्छ, होइन काकी? अब घर जानुपर्ने हुन्छ सबैजनाले। अब चिसो खाने हामी साथीहरू। चिसो खानुभएको? ल सबैलाई देखाउँदैछु ल। मुखबाट बोल्दैछौ, मनबाट खुसी छैनौ तिमी, किन होला आज?
यस्तो दामी महादेव भनेर नाचेको सेकेन्ड धरि।
होइन, तिमीलाई भिडियोमै देखेन अरे हौ।
दिएको छु यो बिर्सा।
चाहिँ तिजबाट पनि घर फर्केर आइसकेको छ। हामी चाहिँ एकदमै छिटो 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 आयौँ है, किनभने घरमा पनि कामहरू हुन्छ नि त गर्नुपर्ने। अनि त्यही भएको कारणले हामी चाहिँ छिटो आयौँ। अनि त्यहाँदेखिबाट अब चाहिँ रात पनि पर्नु आँटिसकेको छ। अनि आज चाहिँ खासै भन्दाखेरि टिकटकहरू पनि बनाइएन होइन, किनभने मेरो त ड्राफ्टमा भिडियो नै राखेको थिइनँ। अनि हो त्यही भएको कारणले गर्दा साथीहरू, अनि एकदमै रमाइलो भयो, एकदमै मजा गऱ्यौँ, एकदम रमाइलो भयो। विशेष आज चाहिँ हाम्रो पथरीमा कार्यक्रम थियो, रत्नचोकमा, एकदम रमाइलो भयो साथीहरू। र अब चाहिँ साथीहरू म के गर्न जाँदैछु भन्दाखेरि अब चाहिँ म कुखुराको रोस्ट बनाउँछु गिरिराजको, एकदमै मिठो अनि एकदम स्वादिष्ट हुन्छ होइन। मेरो बुढाले चाहिँ खानु मन गरेपछि चाहिँ ल्याइहाल्नुहुन्छ, हिजो कुखुरा ल्याएको थियो। अनि आज चाहिँ अनि बनाउनु पर्ने हुन्छ साथीहरू। अनि आज चाहिँ हामी तिजको त्यति खाने। अनि मैले चाहिँ आज पथरीमा पनि केही पनि खाइनँ नि त साथीहरू, किनभने मलाई खोइ खाउै लागेन क्या। खिर थियो, तरकारीहरू थियो, मेची सहकारी संस्थामा पनि तपाईँको के के थियो भन्दाखेरि पुरी तरकारी जेरीहरू टन्नै थियो साथीहरू, टन्नै थियो टन्नै। तर हामीले चाहिँ खाएनौँ साथीहरू। तर भने अब चाहिँ एकदम स्पेसल बनाएर खान जाँदैछु। अब चाहिँ अहिले म तयारी गर्दै गर्छु, अनि त्यहाँदेखिबाट चाहिँ खाने हो। रोस्ट बनाएर एकदमै मिठो बनाएर खानुपर्ने हुन्छ साथीहरू। अनि त्यही हो साथीहरू, अब फेरि 10 गते फेरि तिज, मेन त तिज पूजा गर्ने चाहिँ आउँदैछ नै होइन। 10 गते चाहिँ पूजाहरू गर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएको कारणले गर्दा साथीहरू अब त्यही हो, अब चाहिँ म रोस्टहरू बनाउनुको लागि तयार गर्दै गर्छु, हेर्दै गर्नु होला। किनभने एकदमै मजा भयो, एकदमै रमाइलो गऱ्यौँ कि हामीले। हामीले जति रमाइलो सायद कसैले पनि गरेन। यस्तो इन्जोय भयो साथीहरू, यस्तो इन्जोय भएको छ, हेर्दै गर्नु होला। अब चाहिँ म पकाउँछु अहिले रोस्टलाई चाहिँ मसला मसली के के हाल्नुपर्ने सबै गरिदिएर अहिले देखाउँदैछु हजुरहरूलाई। ल साथीहरू, म चाहिँ ढुङ्ग्री तार्न लागेँ। हाम्रो चाहिँ तिजमा चाहिँ यस्तै नै खान्छौँ हामी ढुङ्ग्री।
अनि मासु, रोस्ट होइन, अनि चिसोहरू, तोङ्बाहरू। हाम्रो चाहिँ अब राई लिम्बूको दर भनेको नि यही हो। खिरसिर त अब यस्तो गुलियो गुलियो सुलियो मन पर्दैन आफूहरूलाई चाहिँ होइन, हामीलाई चाहिँ। अनि मैले ढुङ्ग्री पनि तारेँ साथीहरू। अनि अब यसमै म कुखुराको रोस्ट पनि तारिदिनु आँटेको छु होइन। यो चाहिँ गिरिराज हो साथीहरू। आधी चाहिँ मैले कुखुराको रोस्ट बनाउनु आँटेँ र आधी चाहिँ मैले झोल बनाएर पनि होइन, सब खानाको लागि पनि बनाइसकेको छु। अब यो चाहिँ अचारसँग खानुपर्ने हुन्छ, एकदमै क्रिस्पी अनि एकदमै राम्रो हुन्छ। यहाँ चाहिँ मैले कर्नफ्लावरहरू पनि हालेको छु नि त, कर्नफ्लावरले एकदमै टाइट बनाउँछ मासुलाई। अनि यहाँ चाहिँ मैले तिलको अचार पनि बनाइसकेको छु, टमाटर, अदुवा, लसुन, सुकेको खोर्सानी, तिलको छोप हालेर एकदमै मिठो हुन्छ। अनि यहाँ चाहिँ मेरो बुढाको लागि तोङ्बा पनि मैले भिजाइदिइसकेको छु। मेरो बुढाले चाहिँ तोङ्बा खान्छु भन्नुभएर ल्याइदिएँ साथीहरू। अनि बच्चाहरूको लागि चाहिँ हामीले ल्याइदियौँ चिसो साथीहरू। 1 लिटरले त जति अखाइ पखाइ पुग्छ होइन केटाकेटीलाई। अनि अब भोलि भेट्नेछु साथीहरू तपाईँहरूसँग। अब चाहिँ निन्द्रा लाग्यो मलाई।